नमस्कार साथीहरू, आज फेरि नयाँ टपिक्स लिएर आएको छु। अब त्यो के हो भन्दाखेरि हाम्रो फेसमा लगाउने स्क्रब है। स्क्रब चाहिँ हामीले प्रडक्टहरू त मार्केटमा धेरै नै छ हैन, तर हामीले आफैले पनि घरमा बनाएर पनि तपाईले चाहिँ राम्रो स्क्रब लाउन सक्नुहुन्छ, जसले चाहिँ तपाईको बजारको भन्दा 100 गुणा राम्रो चाहिँ तपाईलाई रिजल्ट दिन्छ है। अब यो स्क्रब किन लाउनु पर्छ भन्ने कुरामा चाहिँ हामीले फेस धुन्छौँ, तपाईको डे र नाइट क्रिम भन्दा पनि महत्त्वपूर्ण चाहिँ क्वालिटीको चाहिन्छ स्क्रब। किनभने हामीले जब फेस क्लिन गरेर हामीले फर्स्ट लेयर लाउने भनेको स्क्रबलाई हो है। स्क्रबले चाहिँ के हुन्छ, हाम्रो यो छालापछिको भित्रको टिस्यु भन्छ र अब नेपालीमा झिल भन्छ हैन, त्यसलाई चाहिँ प्रोटेक्ट गर्ने फर्स्ट हाम्रो र ट्रिट गर्ने चाहिँ फर्स्ट हाम्रो स्क्रब हुन्छ कि जहिले पनि। अनि अब त्यसले चाहिँ तपाईँ हजुरहरूको त्यो कालो दाग जाने अनि फाइन लाइनहरू हटाउने, फेसमा ग्लोइङ दिने स्क्रबको धेरै ठुलो रोल हुन्छ। अनि अब बाँकी रह्यो फेसलाई ड्राई हुन नदिने, अनि के अरे त्यो स्क्रबले गरेको कामलाई चाहिँ मेन्टेन गरिरहने, त्यो काम हुन्छ हाम्रो डे र नाइट क्रिमको। यो स्क्रब पनि हामीले एकदम बुझ्नुपर्ने छ कि के किन लगाउने त स्क्रब भन्ने कुरामा पनि यो चाहिँ यतिको लागि यो महत्त्वपूर्ण हुन्छ हैन। आज चाहिँ मैले पनि लाउँछु स्क्रब हैन, घरैमा बनाएर लाउँछु। त्यो कुन लाउने गरेको छु, कसरी लाउने गरेको छु, त्यो चाहिँ आज तपाईहरुलाई मैले फुलै बनाएरै भिडियो चाहिँ लिएर आएको छु हैन। तपाईहरुले यसरी लाउनु हो भने मलाई लाग्छ यो स्क्रबले चाहिँ तपाईहरुको धेरै राम्रो चाहिँ काम गर्छ है। अब मैले यहाँ भिडियो देखाइदिइरहेको छु, तपाईहरु हेर्नुहोस्, त्यही अनुसारले बनाउनु होला। अब फर्स्टमा चाहिँ हजुरले के गर्नुपर्छ भन्दा अरेन्जलाई लिनुहोस्, दुईटा अरेन्जलाई, अनि अथवा ठुलो छ भने एउटै भए पुग्छ। यो मैले बताएको चाहिँ हजुरहरूको एक हप्ताको लागि हो है। अनिखेर हजुरहरूले चाहिँ त्यो अरेन्जलाई चाहिँ क्रस गर्नुहोस्, कोरेसोमा कोर्नुहोस् हैन। कोरेर चाहिँ त्यो पिल आउँछ नि, त्यो सेतो भाग चाहिँ नकोर्नुहोस् है, सेतो भाग चाहिँ चाहिँदैन हामीलाई, खालि माथिको पिल मात्रै भए पुग्ने भएर, नभए त बोक्रा छोडाएर मजाले गर्न पनि मिल्थ्यो हैन। सिधै लगेर कोर्नुको कारण चाहिँ बोक्राको त्यो टाँसिएको सेतो पार्ट चाहिँ हामीलाई चाहिँदैन कि, त्यही भएर यो कोरेको, यो कोर्नै पर्छ है। यसरी कोर्नु होला र 2 चम्चा मिनरल वाटर हालेर, राम्रो वाटर हालेर चाहिँ, किनभने फेसमा लाउनु भएर हजुरहरूले मिक्सचरमा पिन्नुहोस् त्यसलाई, यसै पनि हुन्छ, त्यसलाई अझै त्यसको रस निकाल्न हामीले पिन्नुपर्ने हुन्छ। 2 चम्चा पानी हालेर त्यसलाई बेसरी पिन्नुहोस् है। हजुरहरूलाई कुनै क्वेसन छ भने तल चाहिँ मलाई हजुरहरूले क्वेसन गर्नुहोला है, म आन्सर दिन्छु, सबैको हेर्छु। र नयाँ आउनु भएको छ भने प्लिज सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला है, र पुरानोहरूले लाइक सेयर कमेन्ट सेयर गरिदिनु होला है। अनि त्यसपछि पिनिसकेपछि मसिनो हुन्छ त्यो हैन। अनि त्यसपछि चाहिँ एउटा छान्नाले, मैले भिडियोमा पनि देखाइरहेको छु हैन, त्यो छान्नाले चाहिँ छान्नुहोस् है। छानेर ग्लिसरिन पनि जुन पनि मार्केटको युज नगर्नु होला है। म भन्छु यहाँ अहिले चाहिँ ग्लिसरिन पनि हजुरको प्योर पाउँदैन कि, जहाँ चाहिँ भेजिटेबल ग्लिसरिन भनेको हुन्छ नि, हो त्यसलाई लिनु होला, किन हाम्रो डाइरेक्ट स्किनमा पर्ने भएर यी चिजहरू हामीले एकदम डराएर लिनु पर्ने हुन्छ। मार्केटमा यस्तो सस्तो सस्तो स्क्रब पाइएको छ भने नलगाउनु, त्यो पनि यस्तै जे जे सस्तो तरिका हुन्छ त्यसले बनाएर सस्तो चाहिँ तपाईहरुलाई चाहिँ बाँडिरहेको हुन्छ हैन, त्यही हुनाले त्यस्तो नलगाउनु होला। अब यसलाई चाहिँ भेजिटेबल के अरे ग्लिसरिन भनेको हुन्छ, त्यो ग्लिसरिन लिनुहोस् हैन। अनि त्यहाँ देखाएको जस्तो गरेर त्यति रसलाई चाहिँ एक चम्चा, सानो चम्चाको एक चम्चा ग्लिसरिन हाल्नुहोस् र त्यसलाई बेसरी फेट्नुहोस् है। फेटेर त्यसरी एउटा चाहिँ सिसाकै चाहिन्छ है कन्टेनर, सिसाको कन्टेनर अझै मिल्छ भने चाहिँ त्यो हामीले यसरी च्याप्प लिएर गर्ने लामो खालको हुन्छ नि, त्यो लिनु भए पनि हुन्छ। तपाईहरुको घरमा त्यो छ भने गर्नलाई सजिलो हुन्छ लाउनलाई है। मसँग चाहिँ त्यो थिएन, अब यही थियो अनि मैले यसैलाई युज गरेँ हैन। अब हजुरहरूले गर्दाखेरि चाहिँ के गर्नुपर्छ भने किन्ने कन्टेनर हो भने चाहिँ तपाईहरुले कालो कलर, डार्क ब्राउन कलर लिनु होला है। यसलाई चाहिँ बाहिरको लाइट देखाउनु हुँदैन, लाइट देखायो भने यो स्क्रबको चाहिँ बिग्रिन्छ है। यसलाई डार्क गरेर राख्नुपर्छ। यदि तपाईहरुको घरमा डार्क कन्टेनर छैन तर सादा यस्तो सिसाको कन्टेनर छ भने कालो हाम्रो प्लास्टिक हुन्छ नि अथवा कालो कागजले त्यसलाई चाहिँ ऱ्याप गरिदिनु के बाहिरबाट हेर्नलाई नमिलोस्, डार्क होस् है। अनि यसलाई हजुरहरूले फ्रिजमा राख्ने, यो एक हप्तालाई पुग्छ। फ्रिजमा राख्ने, एक एक हप्तामा तपाईहरुले बनाएर लाउनु होला। यो मैले बनाएको चाहिँ एक हप्ताको लागि हो। अनि फ्रिजमा राखिदिनुहोस् है। अनि बिहानै बेलुका जब तपाईहरु मुख धुनुहुन्छ 3-4 ड्रप चाहिँ लिएर फेसमा पुरै घाँटी र फेसमा लगाउनुहोस्, बिहान अनि बेलुका पनि। अनि बेलुका सुत्नु अगाडि, अनि त्यसको चाहिँ 15 मिनटपछि नाइट क्रिम लाउनु, त्यसको 15 मिनटपछि डे क्रिम लाउनु। त्यसपछि तपाईहरुको आफ्नो मेकअप गरेर हिँड्ने पनि हुन्छ। अब डेमा त तपाईहरु फाउन्डेसन लाउने गरेर छ भने डे क्रिम चाहिँदैन, सिधै त्यसैमाथि फाउन्डेसन लाएर मेकअप गरेर हिँड्दा हुन्छ है। तर अब यो हजुरको एकदम धेरै ड्राई छ स्किन भने चाहिँ यसमा तपाईहरुले अलमोन्ड चाहिँ ओइल पाउँछ, स्किनको लागि भनेरै लेखेको हुन्छ, स्विट अलमोन्ड ओइल भनेर हुन्छ। त्यो चाहिँ आधी चम्चा, त्यो स्विट अलमोन्ड ओइल चाहिँ आधी चम्चा फेरि है मिसाउने र यसरी फेटेर लाउनु होला। अब नर्मल स्किन हुने र ड्राई स्किनले गर्नु पर्दैन, किनभने ड्राई स्किन के अरे सरी ओइली स्किनले गर्नु पर्दैन, किनभने ओइली स्किनको अलरेडी ओइल आएको हुन्छ भने नर्मलहरूको पनि यो समरमा चाहिँ तपाईँहरूको ओरिजिनल ओइल पनि आएको हुन्छ भने यो जुन चाहिँ हामीले चाहिँ अरेन्ज पिल लिएको छौँ नि, त्यो अरेन्ज पिलको पनि आफ्नै एउटा चाहिँ नेचुरल ओइल पनि त्यसमा हुन्छ कि त्यसले गर्दा हामीलाई त्योले पुग्छ। अब एकदम एक्स्ट्रा ड्राई हुनेले त्यसो गर्नु होला। यदि एक्स्ट्रा ड्राई हुनेहरूलाई तपाईहरूको अलमोन्ड ओइल चाहिँ छैन भने तपाईहरूले सानो चम्चा, फेरि आधी चम्चा होइन, त्यो चाहिँ आधी चम्चाको पनि आधी चम्चा चाहिँ कोकोनट ओइल यसरी फिटेर मिसाएर यसमा हाल्नु होला। र त्यो कोकोनट ओइल किन भने त्यो जम्छ के, जम्ने भएर भनेको, त्यसलाई चाहिँ यसरी फिटेर चाहिँ हालेर अनि यसरी नै कन्टेनर बन्द गरेर राख्नुहोस्, फ्रिजमा राख्नुहोस्, बिहान बेलुका तपाईँहरूले युज गर्नुहोस्। यसले 15 दिनमा हेर्नु तपाईँहरूको जति बिग्रेको स्किन पनि रिपेयर गर्छ, एक महिनामा पर्फेक्ट रिजल्ट दिन्छ। यसलाई सधैँ लाउनुहोस्, तपाईँहरूलाई अरू मतलब डिजिटहरूले चाहिँ हुन्छ नि चाया कालो हुने यस्तो चाहिँ आउन दिँदैन है। तर हामीले जब यस्तो स्क्रमहरू मैले अस्ति बताएको मुलेठीको त्यो प्याकहरू, त्यो फेस एकदम ग्लोइङ गर्ने, फाइन लाइन जाने हो भने यो पनि सेम हो है, तर दुइटै गर्नुपर्छ, त्यो गर्नु अनि यो गर्नु है। यसरी गर्नुभयो भने हाम्रो फेस कहिले पनि एउटा चाहिँ बुढौली पनि लाग्दैन, स्यागी पनि हुँदैन भने अर्को चाहिँ बिग्रिन पनि दिँदैन। तर सनस्क्रिन चाहिँ किनभने यो भरपूर्ण भिटामिन सी हुन्छ यसमा हैन, स्क्रबमा तपाईहरुले चाहिँ बिहान चाहिँ लाउँदाखेरि चाहिँ सनस्क्रिन चाहिँ मोस्ट निड है। हजुर बाहिर निस्किनु अगाडि सनस्क्रिन लगाउनु, अनिखेर त्यसमाथि चाहिँ मेकअप गरेर बाहिर हिँड्नु। बाहिर जानु छैन भने यो लगाएको चाहिँ 15 मिनट आधी घन्टापछि सनस्क्रिन लगाएर घर बस्नु। सनस्क्रिन अति जरुरी हुन्छ फेसको लागि। यो गर्मीमा चाहिँ स्पेसल्ली घाममा बस्दा मुख छोप्नु, घरमै घाममा केही कामहरू गार्डनिङ केही लुगा सुकाउनु जाँदा मुख ढाकेर जानु होला, बाहिर हिँड्दा छाता ओढ्नु होला, गाडीमा छ भने भइहाल्यो। हस्, हजुरहरूलाई यो पनि मन पर्यो भने लाइक सेयर कमेन्ट गरिदिनु र सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला है। हस्।